बिरामी हुनु भनेको तपाईँको सफा सुग्घर नभएको ठाउँमा नै बिरामी मान्छेहरू पर्छ। अनि जुन ठाउँमा इलाज गर्न नआउँछ मान्छेहरू त्यही नै तपाईँको फोहोर हुन्छ भने कस्तो हुन्छ। अनि जुन कलाकारहरूले जुन यो सफा गरिराखेको छ त्यो धेरै नै राम्रो छ।
सबै यो राजनीतिको चाहिँ एउटा हुबाहुको यो बाहुल्यताको र एउटा राजनीतिको छत्रछायामा रहेको हुँदा कति कर्मचारीले नोट अटेर पनि गरेका होलान्। बिरामी हुन्छन् मान्छेहरू चाहिँ उपचार गर्न हस्पिटलमा आउँछन्, हस्पिटल त्योभन्दा धेरै फोहोर भएपछि अब जाने कहाँ?
धुर्मुस सुन्तलीले गरे एकदम राम्रो गर्नुभयो उहाँहरूले। अब यस्तै यो वीर हस्पिटलको व्यवस्थापन समितिहरूले पनि अझै अब यो गरिसकेपछि पनि उहाँहरूले पनि राम्रो तरिकाले गर्नुहुनेछ भन्ने आश राख्दछु।
यदि प्रशासन तगडा र सरकार स्वास्थ्य मन्त्री यदि मजबुत हुनुहुन्थ्यो भने यस्तो अवस्था हुन्थेन। यहाँ चाहिँ सरकार निर्णय भएको देखियो। अब सरकारले त यहाँ स्टाफहरू पिउनहरू त राख्या होला नि, होइन? उनीहरूको लापरवाहीले गर्दाखेरि सरकारले एक्सन नलिएको कारणले चाहिँ धुर्मुस सुन्तलीले एक्सन लिएको देखियो।
ठाउँ ठाउँमा रङहरू भइरहेछ, टोयलेटहरू पनि अब भित्र जान नसकिने हुन्थ्यो गन्धले, अहिले त्यो टोयलेटहरू पनि सफा छ। अहिले चाहिँ धेरै परिवर्तन देखाएको छु मैले। धुर्मुस सुन्तलीले जुन किसिमको अभियान उहाँहरूले सञ्चालन गर्नुभयो एउटा कलाकारले, तर दायित्व त राज्यको थियो, तर राज्यले नगरेर एउटा कलाकारहरूले यो एउटा चाहिँ उदाहरणीय काम गर्नुभएको छ।
सरसफाइ मानिसको जीवनको एउटा सभ्यताको चिन्ह पनि हो र सरसफाइ हुनु हामी सबैको हितमा छ, किनभने अझ हस्पिटलको सरसफाइ अत्यन्तै महत्त्वपूर्ण यस कारणले पनि छ कि हस्पिटलमा कतिपय फोहोर वस्तुहरू जसबाट मानिस सभ्य मान्छेहरूमा पनि रोग सर्छ, त्यस कारणले सरसफाइ हुनु राम्रो कुरा हो।
कलाकारले गर्नुभएको पनि अब राम्रो त हो होइन, सरसफाइ कार्यक्रममा राम्रो गर्नु, उहाँहरू फोकसमा आउनु राम्रो हो। तर विशेष गरेर के गर्नुपर्छ भने हस्पिटलले पनि प्रायोरिटी दिनु पऱ्यो, विशेष गरेर प्रायोरिटी दिनु पऱ्यो। यहाँ बस्नुभएका कर्मचारी जो जो हुनुहुन्छ नि उहाँहरूको ड्युटीहरू चाहिँ अब कुन कुन लेभलको मान्छेको के छ कसरी छ तिनीहरूलाई चाहिँ नियमित आफ्नो के अरे अनुशासनमा राखेर काम गर्यो भने चाहिँ सुनमा सुगन्ध थपिन्थ्यो।
यो हाम्रो वीर हस्पिटल जुन फोहोर देखिरहेको थियो होइन, कसैको आँखा नपुगेको जस्तो देखिएर होइन, धुर्मुस सुन्तलीको चाहिँ आँखाले चाहिँ होइन फोहोर देखेर चाहिँ होइन हाम्रो जुन सफा गरिदिनु भएको छ यो काम चाहिँ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। उहाँहरूले धेरै चिजहरू गर्नुभएको छ, तीमध्ये चाहिँ होइन यो पनि एउटा धेरै राम्रो मलाई लागेको छ।